मासिक 50,000 देखि 1 लाख वा त्योभन्दा बढी आम्दानी तपाई आफ्नै गाउँठाउँमा बसेर अथवा आफ्नै सहरमा बसेर सानो व्यवसाय गरेर गर्न सक्नुहुन्छ। अब यो कसरी गर्न सकिन्छ यसको बारेमा डिटेल इन्फर्मेसन म तपाईलाई यो भिडियोमा बताउनेछु। हाम्रो स्कुलदेखि कलेजसम्मको शिक्षा र त्यसपछिको हाम्रो जति पनि दौडधुपहरू हुन्छ सबै राम्रो आम्दानीको लागि अथवा आफ्नो इन्कम लेभल बढाउनको लागि हुन्छ। र इन्कम लेभललाई कसरी बढाउन सकिन्छ, कसरी हामी राम्रो इन्कम गर्न सक्छौँ त्यसको बारेमा हामी खासै सोच विचार गर्दैनौँ। आँखा चिम्लेर हामीले अरूलाई फलो गरिरहन्छौँ र त्यसबाट हामीलाई खासै राम्रो रिजल्टहरू आइरहेको हुँदैन। अब राम्रो इन्कम गर्नको लागि हामी के गर्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ हामीले अलिकति ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। इन्कमको लेभल बढाउने जम्मा एउटा मात्रै फर्मुला छ, त्यो हो आफ्नो टाइमको भ्यालु बढाउनु। हरेक मान्छेसँग एक दिनमा 24 घन्टा हुन्छ र त्यही 24 घन्टाको टाइमलाई युज गरेर मान्छेले आफ्नो इन्कमको लेभल बढाइरहेको हुन्छ। अब नर्मली इन्कम लेभल बढाउनको लागि तपाईँले के गर्नु पर्यो, मोर आवर काम गर्न सक्नु पर्यो। जस्तै तपाईँले दिनमा 6 घन्टा काम गर्नुहुन्छ, त्यसको सट्टा तपाईँले 10 घन्टा 12 घन्टा काम गर्न सक्नु पर्यो। एउटा सिम्पल तरिका यो हो। तर यसको लागि पनि सबै कुरा फेभरेबल हुँदैन। त नर्मली जब गर्नुहुन्छ भने 8 घन्टाभन्दा बढी तपाईँले अफिसहरूले काम गर्न दिँदैन। त्यो ओभर टाइमको फेसिलिटी नेपालमा खासै एभाइलेबल छैन। बाहिरतिर जानुभयो भने अलिअलि ओभर टाइमको फेसिलिटीहरू एभाइलेबल हुन्छ। अब इन्कम लेभल बढाउनको लागि सबभन्दा सजिलो वे भनेको हाम्रो टाइमको भ्यालु बढाउनु। जस्तै हामीले 8 घन्टा काम गरेर मानौँ 1000 रुपियाँ 2000 कमाउँछौँ भने, तर हामीले आफ्नो पर आवर टाइमको भ्यालु यदि गर्न सिक्यौँ भने हाम्रो इन्कमको लेभल बढाउन सकिन्छ। जस्तै पर आवर हामी मानौँ 500 या 1000 या 1500 या 2000 कमाउन जाने भने हाम्रो त्यही टाइममा हाम्रो इन्कम के हुन्छ, हाई भएर जान्छ। पर आवर हामी 500, 1000, 1500 कसरी कमाउने त, त्यो कुरा चाहिँ हामीले विचार गर्नु पर्यो। त्यसको बारेमा हामीले अलिकति थिङ्किङ गर्नु पर्यो। पर आवर इन्कम गर्नको लागि हामी आफूभित्र कुनै एउटा स्किल डेभलप गर्नुपर्ने हुन्छ। स्किलको प्रयोग गरेर हामीले काम गर्दाखेरि हाम्रो पर वर्क अथवा पर आवर हामीलाई रिटर्न आउँछ। जस्तै हामीले कुनै कुरा रिपेयरिङ गर्न सिक्यौँ, अब रिपेयरिङ गर्न सिकेपछि हामीले कुनै रिपेयरिङ गर्दाखेरि मानौँ 15 मिनटमा रिपेयरिङ गरिदियौँ अथवा 30 मिनटमा गरिदियौँ अथवा 1 आवरमा गरिदियौँ भने 1 आवरमा गरेको कामबाट 500 देखि 1000, 1500, 2000 सम्म इन्कम हुन सक्छ। भनेपछि इन्कम बढाउनको लागि सबभन्दा सजिलो तरिका भनेको के हो, आफूभित्र स्किल डेभलप गर्नु। हामीले मोबाइल repairing, laptop repairing, desktop repairing अथवा टिभी रिपेयरिङ यस्तो कामहरू सिक्यौँ भने हो हाम्रो पर रिपेयरिङ हामीलाई रिटर्न आउँछ। पर रिपेयरिङ रिटर्न भनेको तपाईँलाई थाहै होला, मिनिमम 200, 500, 1000, 2000, 5000 सम्म हुने गर्दछ। त्यो डिभाइसमा डिपेन्ड हुन्छ र त्यो गरेको काममा डिपेन्ड हुन्छ। भनेपछि हामीले एउटै कामबाट 200, मिनिमम 200 देखि लिएर 1500, 2000 सम्म इन्कम गर्न सक्छौँ। दिनमा जति धेरै काम गर्न सक्यो त्यति नै हाम्रो इन्कमको लेभल बढ्छ र साथसाथै यसमा हामीलाई ओभर टाइमको फेसिलिटी पनि हुन्छ। हामीले 8 घन्टामा नसकेको काम हामी त्योभन्दा पछिको टाइमहरूमा पनि गर्न सक्छौँ। नाइट सिफ्टमा गर्न सक्छौँ, अर्ली मर्निङ सिफ्टमा गर्न सक्छौँ। हामीसँग यदि धेरै काम आयो भने हाम्रो इन्कम पनि के हुन्छ, बढेर जान्छ। इन्कम बढाउने सबभन्दा सजिलो तरिका भनेको आफ्नो टाइमको भ्यालु बढाउने हो र टाइमको भ्यालु बढाउनको लागि तपाईँसँग एउटा स्किल हुनैपर्छ। र अहिलेको लागि सबसे ट्रेन्डिङ र बर्निङ स्किल भनेको इलेक्ट्रोनिक्स डिभाइस अथवा इलेक्ट्रोनिक्स ग्याजेट रिपेयरिङ ट्रेनिङ हो। जस्तै mobile phone repairing, tablet repairing, desktop laptop repairing, TV repairing, यस्ता रिपेयरिङ कोर्सहरू तपाईँ लिनुभयो भने यो भनेको एकदमै अहिलेको लागि बर्निङ रिपेयरिङ स्किल हो। र यो किन बर्निङ हो भने हामी थोरै टाइममा रिपेयरिङ गरेर हाई इन्कम गर्न सक्छौँ। तपाईँ प्लम्बिङमा जान सक्नुहुन्छ, इलेक्ट्रिसियनको काम गर्न सक्नुहुन्छ र अरू पनि धेरै कामहरू छ जुन तपाईँले गर्न सक्नुहुन्छ। तर प्लम्बिङमा तपाईँले हार्डवर्क गर्नु पर्यो, तपाईँको फिजिकल एक्सर्साइजहरू धेरै हुन्छ, तपाईँको लोकेसन एउटा फिक्स हुँदैन, डिफ्रेन्ट लोकेसनमा गएर काम गर्नुपर्ने हुन्छ भने इलेक्ट्रिसियनमा पनि त्यस्तै हुन्छ। तपाईँ फुल टाइम गर्दा दिनभरिमा 2000 कमाउनु पनि गाह्रो हुने खालको कामहरू हुन्छ। तर त्यो कुरा चाहिँ इलेक्ट्रोनिक्स फिल्डमा छैन। त्यही भएर इलेक्ट्रोनिक्स फिल्डको रिपेयर ट्रेनिङ यदि तपाईँ लिनुभयो भने कुनै एउटा लिन पनि सक्नुहुन्छ अथवा मल्टिपल ट्रेनिङ लिन पनि सक्नुहुन्छ। तपाईँ एउटैमा एक्सपर्ट भए पनि भयो अथवा मल्टिपल ट्रेनिङ लिएर पनि त्यसमा एक्सपर्ट हुन सकिन्छ। किनभने इलेक्ट्रोनिक्स फिल्डको जति पनि डिभाइसहरू छ, एउटा रिपेयरिङ सिक्नुभयो भने अरू पनि इन्टरलिङ्क्ड हुन्छ। एउटा सिकेको टेक्निसियनले अर्को काम पनि सजिलै गर्न सक्छ। साथीहरू, तपाईँले कुरा बुझ्नुभयो होला हामी कसरी आफ्नो इन्कमको लेभललाई हाई गर्न सक्छौँ। यदि तपाईँलाई पनि आफ्नो इन्कमको लेभल हाई गर्नु छ भने तपाईँ यो ट्रेनिङहरू लिनुहोला। अब यो ट्रेनिङहरू कहाँ लिने त? नेपालमा थुप्रै ट्रेनिङ दिने ठाउँहरू छन्। तर ट्रेनिङ लिनुभन्दा अगाडि तपाईँले के विचार गर्नु पर्यो भने यो ट्रेनिङमा अलग अलग लेभलहरू हुन्छ। जस्तै बेसिक लेभल भनेको कुनै पनि डिभाइसलाई खोल्ने, त्यसको पार्टहरू निकाल्ने र अर्को बिग्रेको पार्टलाई हटाएर नयाँ पार्ट रिप्लेस गरिदिने हो, त्यो भनेको बेसिक रिपेयरिङ हो। कनेक्टरहरू फेर्ने, यो भनेको बेसिक रिपेयरिङ हो। यो तपाईँ जहाँ गएर सिक्दा पनि हुन्छ। तर तपाईँले यदि मदरबोर्ड रिपेयरिङ गर्नु पर्यो, मदरबोर्ड रिपेयरिङ भनेको के हो भने जति पनि हाम्रो पार्टहरू हुन्छ इलेक्ट्रोनिक डिभाइसको, त्यो सबै एउटा बोर्डमा जोडेको हुन्छ र त्यो बोर्डले के हुन्छ, अलग अलग पार्टलाई एकअर्कासँग लिङ्क गरिदिएको हुन्छ। एउटाबाट आएको सिग्नललाई अर्कोसम्म पठाउनु पर्यो, तर डाइरेक्ट पठाउनु मिल्दैन, बिचमा प्रोसेसिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि बोर्डमा आइसी राखेको हुन्छ, त्यो आइसीले प्रोसेस गरेर अर्को पार्टलाई दिने हो। यो पुरै सिस्टमलाई एउटा बोर्डमा राखिदिएको हुन्छ, जसलाई मदरबोर्ड अथवा प्रिन्टेड सर्किट बोर्ड PCB भनिन्छ। अब यो लेभलको रिपेयरिङ गर्नको लागि तपाईँले के बुझ्नु पर्यो भने बोर्डमा के के हुन्छ त, इलेक्ट्रोनिक कम्पोनेन्टहरू हुन्छ, resistor, capacitor, coil, diode, MOSFET, transistor, crystal यस्ता कम्पोनेन्टहरू हुन्छ। त्यसपछि अलग अलग सेक्सनको लागि अलग अलग आइसी, जस्तै हरेक पार्टलाई कन्ट्रोल गर्नको लागि त्यसको रिलेटेड आइसीहरू हुन्छ। अब आइसी सिङ्गल सिङ्गल पनि हुनसक्छ अथवा एउटै आइसीले मल्टिपल पार्टलाई पनि कन्ट्रोल गरेको हुनसक्छ। हो, यो सबै कुराको डेप्थ नलेज भनेको नर्मल टेक्निसियनलाई हुँदैन। र नर्मल जस्तै कोही मान्छेले ट्रेनिङ लिएर पनि यदि टिचिङ गरिरहेको छ भने उसँग यसको बारेमा डेप्थ नलेज हुँदैन। त्यही भएर जो मान्छे इलेक्ट्रोनिक्स फिल्डको हो, इलेक्ट्रोनिक्स इन्जिनियरिङसँग रिलेटेड स्टडी गरेको हो भने त्यो मान्छेले पढाउँदाखेरि तपाईँले त्यसको नलेज एकदमै डिप लेभलसम्म पाउनुहुन्छ। र त्यो डेप्थ लेभलको नलेज किन चाहिन्छ भने तपाईँले बोर्डमा फल्ट फाइन्डिङ गर्नको लागि त्यो पार्ट चेन्ज गर्नु जस्तो सजिलो चाहिँ हुँदैन। जबसम्म तपाईँले डेप्थ नलेज पाउनुहुन्न, त्यो बोर्डलाई बुझ्नुहुन्न, त्यसको फङ्सनलाई बुझ्नुहुन्न, कम्प्लिट सर्किट, त्यसको फ्लो वर्किङ हरेक एक एक लाइनलाई बुझ्नुहुन्न, तबसम्म तपाईँले रिपेयरिङ गर्न गाह्रो हुन्छ। जुन एउटा नर्मल ट्रेनिङ लिएको मान्छेलाई अथवा अदर फिल्डको टेक्निसियन या ट्रेनरलाई त्यो काम गर्न अथवा त्यो सिकाउन चाहिँ गाह्रो हुन्छ। त्यही भएर तपाईँ ट्रेनिङ लिँदाखेरि विचार गर्नुहोला तपाईँ कस्तो ट्रेनरसँग लिँदै हुनुहुन्छ। तपाईँ एउटा बेसिक लेभल सिकेको मान्छे सिकेको ट्रेनरसँग लिँदै हुनुहुन्छ अथवा इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढेको एउटा ट्रेनरसँग लिँदै हुनुहुन्छ। डिफ्रेन्स एकदमै धेरै हुन्छ, बेसिक लेभलमा होइन एडभान्स लेभलमा अथवा जुन मदरबोर्ड या PCB repairing हुन्छ त्यो लेभलमा चाहिँ डिफ्रेन्स हुन्छ। त्यही भएर तपाईँ राम्रो ट्रेनिङ लिन चाहनुहुन्छ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढेको सरबाट लिन चाहनुहुन्छ र यो यसबाहेक इन्टरनेसनली ट्रेनिङ लिएको ट्रेनरबाट लिन चाहनुहुन्छ, इन्डिया अथवा चाइनाको कोर्सहरू पढेको सरबाट एकदम एडभान्स लेभलको ट्रेनिङ सजिलो तरिकाले तपाईँ बुझ्न चाहनुहुन्छ भने हरेक टाइपको फल्ट फाइन्डिङ गर्न सक्ने, हरेक टाइपको रिपेयरिङहरू गर्न सक्ने दक्ष टेक्निसियन बन्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला अथवा स्क्रिनमा तपाईँको एउटा नम्बर देखिरहेको छ, त्यो नम्बरमा कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ। यो ट्रेनिङको लागि कस्ट एकदमै धेरै लाग्ने होला भने पनि तपाईँ नसोच्नुहोस्। यो ट्रेनिङको नर्मल कस्ट त एकदमै धेरै लिने गरिन्छ, नेपालको डिफ्रेन्ट ठाउँमा एकदमै हाई चार्जेस लिएर ट्रेनिङहरू दिइने गरिन्छ। तर म तपाईँलाई एकदमै मिनिमम प्राइसमा यो ट्रेनिङहरू प्रोभाइड गरिरहेको छु। अरू ठाउँमा दिने प्राइसभन्दा 75% लो प्राइसमा तपाईँ यो ट्रेनिङ लिन सक्नुहुन्छ र वर्ल्ड क्लास ट्रेनिङ लिन सक्नुहुन्छ। तपाईँलाई जिरोदेखि एक्सपर्ट लेभलसम्मको कम्प्लिट ग्यारेन्टीका साथ ट्रेनिङ हामीले प्रोभाइड गर्छौँ। तपाईँले पढेको शिक्षाले तपाईँलाई कुनै जागिरतिर लान्छ अथवा विदेश लान्छ अथवा तपाईँ एउटा राम्रो इन्कम गर्नको लागि लाइफ टाइम सङ्घर्ष गर्नुपर्ने हुन्छ। तर एउटा स्किल सिक्नुभयो भने आफूमा डिपेन्ड हुन्छ, तपाईँ कति एक्सपर्टाइज आफूमा डेभलप गर्न सक्नुहुन्छ त्यो अनुसार तपाईँको इन्कम बढ्दै जानेछ, तपाईँको कस्टमर पनि बढ्दै जानेछ। र यसबाट के हुन्छ, तपाईँको फ्यामिली मेम्बरहरूलाई पनि तपाईँले इम्प्लोइमेन्ट दिन सक्नुहुन्छ। जस्तै तपाईँले कुनै बिजनेस खोल्नुभयो भने तपाईँको फ्यामिलीको अदर मेम्बरहरूलाई तपाईँले एज ए स्टाफ अथवा एज ए हेल्प गर्नको लागि राख्न सक्नुहुन्छ। आफूले सिकेको कुरा अरूलाई सिकाउन सक्नुहुन्छ, त्यसबाट पनि तपाईँको इन्कम जेनेरेट हुन्छ। र यो फिल्डमा जति पनि हामी सेलहरू गर्छौँ, सेलबाट पनि राम्रै प्रफिट हुने गर्छ। 80% भन्दा बढी इन्कम चाहिँ रिपेयरिङबाट हुन्छ। त्यही भएर रिपेयरिङ सिक्नु चाहिँ जरुरी हुन्छ। रिपेयरिङ नसिकी डाइरेक्ट तपाईँले सेल मात्रै गर्दा त्यति राम्रो इन्कम नहुन सक्छ। त्यही भएर रिपेयरिङ प्लस सेल दुइटै कम्बाइन गरेर तपाईँ जानुभयो भने एकदमै हाई लेभल इन्कम गर्न सक्नुहुन्छ। र यदि तपाईँ एकदमै राम्रो लेभलमा जाने हो भने डिफ्रेन्ट ब्रान्चिङहरू पनि गर्न सक्नुहुन्छ। तपाईँसँग बजेट, तपाईँसँग एन्टरप्रेनर बन्ने एउटा सोच छ भने तपाईँ अलग अलग ठाउँमा डिफ्रेन्ट सेन्टरहरू, डिफ्रेन्ट डिफ्रेन्ट पसलहरू खोलेर तपाईँले आफ्नो इन्कमको लेभललाई धेरै माथिसम्म लान पनि सक्नुहुन्छ। अब बाँकी कुरा तपाईँमा डिपेन्ड हुन्छ, तर ट्रेनिङको लागि तपाईँ यो नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। एकदम सुपर एडभान्स लेभलको ट्रेनिङ एकदमै लो फीमा हामी तपाईँलाई प्रोभाइड गर्नेछौँ। हस् त, भिडियोलाई लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।